आफूले चाहेको कुरा पाउन तैँले जसलाई पनि मार्न सक्छस्, चाहे तेरो त्यो आफ्नै बाउआमा किन नहोस्।
म तिमीहरू दुवैजनालाई माया गर्दिनँ।
त्यो चियामा मानिसलाई बेहोस बनाउने प्रोपोफल औषधि मिसाएको रहेछ र तँलाई बेहोस बनाएर तिमीहरू सुतेको भिडियो मामाले बनाएर रहेछ।
अब मन्जरीको गर्भको बच्चा फाल्नु भनेको मन्जरीको ज्यान नै खतरामा हुनु हो।
यदि खतरासँग खेलिएन भने नि डाक्टर साहब, हामी आफै खतरामा पर्छौँ।
बाबुलाई घर फर्काउनु कति कोसिस गरिसके, जे भन्दा पनि आउनु मन गर्दैन।
मसँग एउटा उपाय छ।
म धेरै खुसी छु। झन् तपाईँ ठिक भएपछि मेरो खुसीको त सीमा नै छैन।
बाहिर हाँसेर भित्र पीडा लुकाउन तिमीले सिकिसक्यौ है छोरी।
राम्रोसँग खाएनौ भने बच्चालाई असर पर्न सक्छ, बच्चा खेर पनि जान सक्छ।
म बाको नाम बिना कसरी हुर्किएँ, कति प्रश्नहरू र अपमान सहेर बाँचे, त्यो मलाई मात्र थाहा छ। अब फेरि बाउ बिना कि छोरी भनेर बाँच्न चाहन्न आमा।
तिमीहरू जस्ता थाङ्नेले मेरो छोरी पाउने सपना कसरी देख्यौ?
को हो तपाईँको छोरी?
गीता।
तपाईँ त मलाई सृष्टि गर्ने भगवान हुनुहुन्छ आमा। आफ्नो ज्यानको प्रवाह नगरिकन मलाई जन्माउनु भयो, हुर्काउनु भयो, दुःख गरेर पढाइ लेखाइ गरेर आज यो ठाउँसम्म पुर्याउनु भयो।
मैले उठ्न भनेको।
म यो लड्डुमा त्यो औषधि मिसाएर यो लड्डु मन्जरीलाई खुवाएर मन्जरीको पेटको बच्चा जसरी पनि खेर फाल्छु।
गुड अमर भान्जा, गुड।
मेरो पेटमा भएको बच्चा तपाईँको हो कि होइन भनेर तपाईँको र मेरो डिएनए परीक्षणले बताइदिन्छ।
यसैले मनमा ढुङ्गा राखेर भए पनि त्यसको बिहे गीतासँग गरिदिउँ, कमसेकम छोरा त बाँच्छ।
हुन्छ।
एकछिन, यो तपाईँले खान मिल्दैन काकी, यो लड्डु पहिला तिमीले खानुपर्छ। ए काका त पहिला जस्तै ठिक हुनुभएछ, ल बधाई छ है काका। अनि मन्जरी खोइ त?
मन्जरी भित्रै छे। मन्जरी, ए मन्जरी, यहाँ बाहिर आऊ त। अमर ज्वाइँले लड्डु र फलफुल लिएर आइसक्नु भयो, बरु लड्डु चाहिँ खाइहाल। खुवाइदिनु त।
एकछिन, यो तपाईँले खान मिल्दैन काकी।
किन मिल्दैन मैले खान?
पर्खनुहोस् न काकी, काका बल्ल बल्ल निको हुनुभएको छ, यो खुसियाली त सबैजना मिलेर बाँड्नु पर्यो नि। मन्जरीलाई नि आउन दिनुहोस्। मन्जरी ल यो लड्डु खाऊ, खाऊ न।
होइन, यो लड्डु सबभन्दा पहिले बालाई खुवाउँछु।
मन्जरी, यो सबै खुसियाली तिमीले गर्दा आएको हो, त्यही भएर यो लड्डु पहिला तिमीले खानुपर्छ। काका काकीलाई त म दिइहाल्छु नि, लिनुहोस् काका, काकी लिनुहोस्।
यो लड्डुमा औषधि मिसाएको छ। मलाई यसको अलिकति भर लाग्दैन। यसले र मामाले मिलेर तेरो जिन्दगी सकाउने खेल खेलिरहेको छ। यसलाई लड्डुमा जे पनि मिसाएको हुनसक्छ। ओइ लङ्गुर, यो लड्डु पहिला त खा।
के शङ्का गरिरहेको? अब म पनि यो घरको सदस्य हुँ। अब तिमीहरू सबैजना मेरो आफ्नो मान्छे हौ। आफ्नै मान्छेलाई घात गर्ने मान्छे होइन म।
बरु दुश्मनले कुन बेला घात गर्छ थाहा पाइँदो रहेछ, तर आफ्नो मान्छेले कुन बेला घात गर्छ भन्ने कुरा थाहा नपाइँदो रहेछ। आफ्नो मान्छे भनेर विश्वास गरेर हुन्छ, भित्रभित्र कुन बेला घात गरिसकेको हुन्छ। विश्वासको मुखौटा ओढेर सबैभन्दा ठुलो घात त आफ्नै आफन्तले दिन्छन्। त्यसैले मलाई पनि तेरो विश्वास छैन। पहिला यो लड्डु त खा, अनि मात्र म विश्वास गर्छु।
हे तेरिका सागर, कस्तो विश्वास नगरेको भने यो खाँदैमा के हुन्छ? ल ल खाएँ, के भयो? कति शङ्का गरेको, अब त चित्त बुझ्यो होला नि।
सागर, अमर ज्वाइँलाई धेरै शङ्का नगर त। बा ठिक भएको खुसियालीमा हामीले नै लिनु पठाएको लड्डु, अमर ज्वाइँको धेरै खेदो नखान त।
मन्जरी खाऊ न खाऊ।
ए, मलाई त्यो लड्डु खानै मन लागेन, खान्न म। जहिले पनि झगडा मात्रै हुन्छ, कमसेकम खाने बेला त आनन्दले खान दिनु नि।
ल ल सरी, खा खुर्क।
मन्जरी खाऊ खाऊ। काकी खानुस् खानुस्। काका तपाईँ पनि खानुस् न। ल तपाईँ पनि खिच।
खैले।
दुःखपछि सुख आउँछ भन्थे, आज साँच्चैकै महसुस भयो। यो खुसीको सबैभन्दा ठुलो श्रेय छोरीलाई जान्छ। मन्जरीले आफ्नो अडान छोडेर अमरसँग बिहे गर्छु नभनेकी भए आज यो घरमा खुसीको दिन आउने थिएन, झन् दुःखै दुःख हुन्थ्यो होला। तिमीलाई धेरै धेरै धन्यवाद छोरी, तिमीले हाम्रो दुःख बुझिदेऊ, हाम्रो परिवार बचाइदेऊ। सबैभन्दा ठुलो कुरा त मेरो यो सिउँदो उजाडिनुबाट बचाइदियौ। तिम्रो यो उपकार मैले जीवनभर बिर्सिने छैन छोरी।
बाबुआमाको समस्या बुझ्दिने तिमी जस्तो सन्तान पाएकोमा म आफूलाई गर्व गर्छु छोरी। हामीले कहिले पनि सन्तानको कुभलो होस् भनेर सोचेका थिएनौँ। छोरी अर्काको हो, आफ्नो होइन भन्ने यो मेरो सोचले तिमीलाई कति नराम्रो शब्दहरूले घोचे, कति अन्याय गरे। आज बल्ल आएर बुझेँ, छोरी भनेको एउटा घरको मात्रै होइन, सबैको लागि सधैँ साथमा उभिने सन्तान हुने रहेछिन्। छोरी सबैकी हुँदी रहेछिन्।
अहिले पनि समाजमा धेरैको घरमा छोरी जन्मिने बित्तिकै पराई सम्झिन्छन्। एक दिन अर्काको घर जाने जात हो भन्ने सोचेर धेरै छोरीहरू आफ्नै घरमा हेपेर दबेर बसेका छन्। सत्य के हो भने छोरीले घर छोड्छे, सम्बन्ध होइन। उसको थर फेरे पनि बाआमाप्रतिको माया फेरिँदैन। दुःख पर्दा सबैभन्दा अगाडि आँसु झार्ने पनि छोरी नै हुन्छ। परिवारको लागि आफ्नो खुसी त्याग्न तयार हुने पनि धेरै जस्तो छोरी नै हुन्छ।
आज तपाईँले मेरो मूल्य बुझिदिनु भयो। यसै गरी सबैको बाआमाले आफ्नो छोरीको मूल्य बुझिदिए सायद कुनै पनि छोरीहरूले आफूलाई कमजोर सोचेर बाँच्नु पर्दैन थियो।
छोराको जीवन पनि कहाँ सजिलो छ र? छोरा जन्मेदेखि नै उसलाई घरको जिम्मेवारी तँ हो, बाबुआमाको सहारा तँ हो भनेर सिकाएर हुर्काइन्छ। घर चलाउने, बाबाआमाको हेरचाह गर्ने, सबैको आवश्यकता पुरा गर्ने जिम्मेवारी प्राय छोरा मान्छेको काँधमै थुपारिन्छ। आफ्नो सपना इच्छा पनि परिवारको लागि त्याग्नुपर्ने हुन्छ। त्यसैले छोरीको पीडा पनि आफ्नो ठाउँमा छ, छोराको सङ्घर्ष पनि आफ्नो ठाउँमा छ।
सागर, तेरो इच्छा पुरा गर्ने निर्णय हामीले लिएका छौँ। तेरो बिहे गीतासँगै गरिदिन्छौँ।
होइन, आज घाम पश्चिमबाट उदायो के हो?
हो छोरा, तेरो बिहे गीतासँग गर्ने निर्णय हामीले गरेका छौँ। अब तैँले ढुक्कसँगले बिहे गरे हुन्छ। आजै गीताको हात माग्न गीताको घर जाने भए जाउँ, तेरो खुसी नै हाम्रो खुसी हो छोरा।
अझ एक दुई दिनपछि भने भए राम्रो हुन्थ्यो होला नि। अब मेरो बिहे गीतासँग हुँदैन। गीताको बाउ कंस मामा रहेछ। त्यो कंसले अब कुनै पनि हालतमा हाम्रो बिहे हुन दिँदैन। पहिला हाम्रो बिहेमा कुनै पनि बाधा थिएन। मैले कति अनुरोध गरेँ, कति रोएँ, कति सम्झाएँ, तर कोही पनि मानेन। तर मेरो मन कसैले बुझ्न चाहेन। अहिले बिहेमा बाधा आएपछि चाहिँ मेरो बिहे गराइदिन राजी हुने? तिमीहरू सबै मिलेर मेरो माया कहिले सफल हुन नदिने भयो। जसले जतिसुकै बाधा खडा गरे पनि गीता मेरी हो, मेरी थिए, मेरी हो र मेरी रहन्छ। त्यो अधिकार मबाट कसैले खोस्न सक्दैन।
अब फेरि के आइलाग्यो? पहिल्यै पागल थियो, अब त झन् महापागल हुने भयो। अब के गर्ने होला?
अब केही गर्न पर्दैन छोरी, तिम्रो लागि राम्रो, योग्य र इज्जतदार केटा खोजेर तिम्रो म आफै बिहा गरिदिन्छु। आजदेखि ती लफङ्गाहरूको पछि लाग्न छोडिदेऊ छोरी। आजैदेखि तिनीहरूसँगको सबै सम्बन्ध सकियो भन्ने सम्झ।
बिहे केटाकेटीको खेल होइन बा, मेरो जिन्दगीको कुरा हो। मेरो इच्छा नै नसोधी अरू कसैसँग बिहे गराइदिन्छु भन्नु पनि त ठिक होइन। मेरो जिन्दगीको फैसला गर्ने अधिकार सबैभन्दा पहिले मलाई छ।
हो छोरी, तिमीले भनेको कुरा एकदम सही हो। तिम्रो जिन्दगी हो, निर्णय पनि तिम्रै हुनुपर्छ। तर तिम्रो आफ्नो निर्णयले गर्दाखेरि भोलि तिमीले दुःख पाएको चाहिँ हामीले हेर्नु नपरोस्। हामी यो उमेरसम्म आइपुग्दाखेरि जीवनका धेरै उकाली ओह्रालीहरू देखेका पनि छौँ र भोगेका पनि छौँ। छोरी, उमेरले होइन, मान्छेलाई अनुभवले परसम्म हेर्न सिकाउँछ। हामीले तिम्रो इच्छा दबाउन खोजेका होइनौँ। हामीले त तिम्रो भविष्य सुरक्षित होस् भनेर मात्रै सोचिरहेका छौँ।
हो छोरी, हाम्रो चाहना तिम्रो भविष्य सुरक्षित होस् भन्ने मात्र हो। प्रेम जीवनको एउटा महत्त्वपूर्ण आधार हो, तर प्रेमले मात्र जीवन चल्दैन। जीवन चलाउन मायासँगै आर्थिक अवस्था, मान सम्मान र सुरक्षित भविष्य बनाइदिने मान्छे उत्तिकै आवश्यक पर्छ। क्षणिक भावनामा बगेर भोलिको निश्चित नहुने बाटो रोज्नु बुद्धिमानी हुँदैन छोरी। बरु भविष्य सुरक्षित गरिदिने जिम्मेवारी र सक्षम जीवनसाथी नै रोज्नु उपयुक्त हुन्छ। र अर्को कुरा, पैसा हुने मान्छेसँग माया हुँदैन भनेर सोच्यौ भने त्यो तिम्रो भ्रम हुनेछ। पैसा र माया एक अर्काका विरोधी होइनन्। यदि सही मान्छे भेट्यो भने उसँग माया पनि हुन्छ, सम्मान पनि हुन्छ र सुरक्षित भविष्य पनि हुन्छ।
छोरी, यति भन्नु हाम्रो दायित्व हो। अब तिमी जे निर्णय गर्छौ त्यसको सही मार्गदर्शन हामी गर्छौँ। भन, अब तिमी के चाहन्छौ?
आमा, अहिले म बिहे गर्ने मनस्थितिमा छैन। मैले सागरलाई मनैदेखि माया र विश्वास गरेकी थिएँ, तर आज आएर थाहा भयो सागरले मलाई पाउन सही र गलत केही पनि नहेर्ने रहेछ। आफ्नो चाहना पुरा गर्न जे पनि गर्न तयार हुने मान्छेमाथि म कसरी आफ्नो जीवन सुरक्षित हुन्छ भनेर भरोसा गरौँ? आज उसले आफ्नो स्वार्थको लागि अरू कसैलाई चोट पुर्याउँछ भने भोलि मलाई पनि कुनै स्वार्थको लागि चोट नपुर्याउला भन्ने कुन ग्यारेन्टी छ र? रोशनले पनि मलाई माया गर्छु भन्यो, तर एउटा धम्की आएपछि उसले मेरो साथै छोडिदियो। परिस्थितिले सजिलैसँग बदलिने मान्छेमाथि अब म विश्वास गर्न सक्दिनँ। मैले वर्षौँदेखि चिनेका मान्छेहरू त यस्ता निस्किए भने एक दुई दिनको चिनजानमा हुने बिहेलाई म कसरी विश्वास गरौँ? खासमा भन्नुपर्दा अहिले म आफूले आफैलाई नै खोजिरहेकी छु आमा। म किन जन्मिएँ, मेरो जिन्दगीको उद्देश्य के हो? के मान्छेको जीवन जन्मिने, हुर्किने, बढ्ने, पढ्ने, बिहे गरेर सन्तान जन्माउने अनि एक दिन मरेर सकिने यात्रा मात्र हो र? के योभन्दा पनि कुनै ठुलो अर्थ छ? अहिले म त्यो उत्तर खोज्न चाहन्छु आमा। कृपया मलाई केही समय दिनुहोस्। म अहिले कुनै सम्बन्ध होइन, आफैलाई बुझ्न चाहन्छु।
राधा, छोरीले के कुरा गरे कि? मैले त के के कुरा बुझेँ, के के कुरा बुझिनँ। तिमीले के बुझ्यौ?
ऊ आफ्नो जिन्दगीको घटनादेखि धेरै नै वाक्क दिक्क भइसकेकी छे। ऊ अहिले आफ्नो जिन्दगीको अर्थ बुझ्न खोजिरहेकी छे। उमेर अझै छ, सिक्ने र बुझ्ने पनि समय छ। हामीले उसले सिक्न चाहेको कुरालाई रोक्नु हुँदैन। त्यसैले उसले अहिले बिहा गर्दिन भन्दैमा हामी आत्तिनु पर्दैन।
छोरीले आफ्नो बिहे केही समयको लागि थाती राखेकी छिन् भने अब हाम्रो बिहे गराउन त। मन त धेरै पहिलादेखि नै मिलेको हो। अब समाज र भगवानलाई साक्षी राखेर हामी पनि एउटा बन्धनमा बाँध्यौँ। मेरो नामको सिन्दुर तिम्रो सिउँदोमा सजाएर जीवनभर आफ्नो भन्ने अधिकार चाहन्छु। अब हामी बिहे गरौँ न राधा, तिमी के भन्छौ?
बुढेसकालमा के मातेको नि, अब बिहे नगरिकन बस्ने हो। धेरै चुमचुम नगर नि।
छोरी भन्छे अहिले बिहे गर्दिन, आमा भन्छे यो उमेरमा बिहे गर्दिन। होइन, यो घरमा बिहे नगर्ने प्रतियोगिता नै चलिरहेछ कि क्या हो?
हेलो,
बाबु, त कतिखेर आइपुग्छस्? त कतिखेर आइपुग्छस् भनेर त आउने बाटो मात्रै हेरेर बसिरहेको छु। बाटोमा जो कोही आएको देख्दाखेरि पनि मेरो बाबु आइपुग्यो कि भनेर एकछिन भए पनि मन धेरै खुसी हुन्छ। तँलाई एकचोटि यो आँखाभरि हेर्नको लागि मेरो मन कति छटपटाइरहेको छ, तँलाई के थाहा?
कति छटपटिनु भएको क्या आमा? म बाइकमा आउँदैछु, उति टाढाबाट आएको, यहाँ जिउ दुखेर मर्ने बेला भइसक्यो, रात पनि परिसक्यो। अहिले म दमौली आइपुगेँ। आज म यहीँको होटलमा बस्छु, भोलि बिहान 6-7 बजेसम्म त आइपुग्छु होला। अनि तपाईँलाई अहिले कस्तो छ? औषधिहरू ल्याउनु हो नि?
त मबाट टाढा भएको पिरले गर्दाखेरि मलाई गाह्रो भएको, त आएर मेरो नजिक आएर बसिस् भनेदेखि यो रोग त कहाँ भाग्छ भाग्छ। आमाको लागि सन्तानभन्दा ठुलो औषधि संसारमा केही पनि छैन होला। झन् तैँले मैले हेरेको केटी बिहा गरिस् भने त मलाई त अरू केही पनि चाहिँदैन।
आमा, आज मन्जरीले फोन गरेकी थिए।
त आउने कुरा कहाँबाट थाहा पाएर फोन गरेकी होली? अनि के भनी त? त्यसको कुरामा नलागै, मान्छेलाई झुकाउन र आफ्नो माया जालमा पार्नको लागि एक नम्बरको षड्यन्त्रकारी मान्छे हो।
मलाई एकचोटि मौका दिनुहोस्, म गलत छैन भन्दै थिएँ।
अझै हार मानेकी रहेन रहेछ त्यसले। अब त्यो सही हुनको लागि के नै बाँकी छ र? फेरि यस्तो मान्छेलाई मौका दिनु भनेको उसैको हातमा अर्को हतियार थमाइदिनु जस्तै हो। के के नाटक गरेर कसरी मन जितेर फेरि जालमा पारिहाल्छ। त्यसैले त्यस्तो केटीसँग जति टाढा बस्यो त्यति राम्रो हुन्छ बाबु।
अरू कुरो जे भने पनि मलाई मतलब थिएन, तर तपाईँ आएपछि तपाईँ र म एकचोटि डिएनए टेस्ट गरौँ, यो बच्चा कसको हो, त्यसपछि एउटा छर्लङ्ग हुन्छ भन्दै थिएँ। पहिलेको डिएनए रिपोर्ट मामाले पैसा खुवाएर नक्कली बनाएको हो भनेर आरोप लगाउँदै थिए। यो कुरो सुन्दाखेरि मन्जरी कता कता सही छ जस्तो लाग्छ आमा। त्यही भएर मन्जरीले भनेको कुरा एकचोटि मान्नै पर्ला। रिपोर्ट जे आउँछ त्यसैलाई अन्तिम सत्य मानेर निर्णय गरौँ न त। यदि ऊ रिपोर्टले गलत साबित भयो भनेदेखि तपाईँले रोजेकी केटी बिहे गर्न म कुनै पनि आपत्ति मान्दिनँ।
खोइ बाबु, सबै प्रमाणहरू हेर्दाखेरि मन्जरी नै गलत छे, तर त्यसको आत्मविश्वास र आँट देख्दाखेरि चाहिँ कता कता त्यो सही छ जस्तो पनि लाग्छ। हुन्छ, एकचोटि तँ पनि गरेर हेरौँ न त, आखिर सत्यबाट भागेर पनि त हुँदैन। तिमीहरूको डिएनए टेस्ट गरेपछि वास्तविक कुरा त छर्लङ्गै भइहाल्छ नि। ल छोरा, धेरै कुरा नगर, लजमा गएर आराम गर, बरु बिहान छिट्टो उठेर आइज। तँलाई हेर्नको लागि यो मन कति आतिरहेछ, बरु बिहान पो कतिखेर हुन्छ।
हुन्छ आमा, ल।
ल।
आमा, आमा, ए आमा, आमा,
किन
तपाईँ मात्रै यहाँ झट्ट आउनु न।
के भयो, किन यसरी आत्तिएकी?
हेर्नु न, एक्कासी रगत आयो।
लौ न नि, बच्चा खेर गएछ। मैले भन्दै थिएँ त तँलाई, लापरवाही गर्यो भने बच्चालाई असर पर्छ भनेर। हेर त, ध्यान नदिनाले निर्दोष ज्यान संसार नदेख्दै हरायो।
नै आमा, यो हुन सक्दैन। म समय समयमा स्वास्थ्य चौकी गएर जचाकी थिएँ, डाक्टरले पनि बच्चा ठिक छ भन्नुभएको थियो। अचानक यस्तो कसरी भयो आमा? मेरो बच्चालाई के भयो?
अब मलाई के थाहा त छोरी, कसरी भयो, जे नहुनु भयो। सायद यो बच्चाको भाग्यमा संसार देख्न लेखेको थिएन होला छोरी। हामीले जे गुमायौँ, हामीले जे गर्दा पनि त्यसलाई फर्काउन सक्दैनौँ छोरी।
मैले यो बच्चाको लागि कति सपना देखेकी थिएँ। उसको सानो हात समातेर उसलाई हिँडाउने, उसको पहिलो बोली सुन्ने। तर भगवानले मेरो त्यो सपना पनि खोसिदिनु भयो। भगवान, मलाई दुःखमाथि कति दुःख थुपार्छु। म अलिकति खुसी हुन खोज्दा पनि तिमीलाई सहन गाह्रो हुन्छ होइन? म अलिकति खुसी हुन साथ फेरि अर्को पीडाको पहाड पर्साइदिनुहुन्छ।
होइन, तिमीहरूको के को रुवासी हो?
तपाईँ भित्र नआउनु है बुढो, यहाँ मन्जरीको बच्चा खेर गएछ।
होइन, के भन्छ यो? यो कसरी भयो?
बिचरीको जिन्दगी पीडै पीडाले भरिएको छ। आफ्नो दुःख सम्हाल्दा सम्हाल्दै आफ्नो शरीरको ख्याल गर्न पनि सकिन। अहिले त्यसको असर बिचरा यो निर्दोष बच्चामाथि पर्यो।
हे भगवान, हाम्रो जीवनमा अझै कति दुःख थप्न बाँकी छ, किन बारम्बार यस्तो कठोर परीक्षा लिन्छौ? यसरी दिनौँ तडपाएर बाँच्न बाध्य बनाउनु भन्दा बरु एकैचोटि सबै पीडा दिएर मार्दे भगवान। हामीलाई धेरै गाह्रो भइसक्यो, धेरै गाह्रो। छोरी, आफूलाई सम्हाल है।
छोरी, बेलैमा अस्पताल जानुपर्छ, नत्र तिमीलाई योभन्दा झन् धेरै गाह्रो हुन्छ।
मलाई गाह्रो भएको छैन आमा, बरु एक गिलास तातो पानी ल्याइदिनु न। यो हुनै सक्दैन, मेरो बच्चा खेर जान सक्दै सक्दैन। पक्कै पनि मेरो यस्तो हालत अरू कसैले नै बनाएको हुनुपर्छ, तर मेरो यस्तो हालत बनाउनेलाई म यत्तिकै छोड्दिनँ।
अमर भान्जा, के भयो? यति राति किन फोन गरेको?
मामा, अहिलेसम्म त मन्जरीको पेटको बच्चा खेर गइसक्यो होला, तर मलाई त कस्तो धेरै डर लागिरहेछ। हामीले हाम्रो आफ्नो स्वार्थको लागि एउटा निर्दोष बच्चाको ज्यान लियौँ। हामीले धेरै ठुलो पाप गऱ्यौँ जस्तो लागिरहेको छ मामा। मैले गर्नै नहुने ठुलो गल्ती गरेँ।
अमर भान्जा, एउटा गल्ती गरिसकेपछि त्यो गल्तीबाट बच्न हजारौँ गल्तीहरू गर्नुपर्छ। अहिले हामीलाई त्यही भएको छ। अब पछुताएर केही फाइदा छैन, जे हुनु भइसक्यो।
अब के गर्ने मामा? यदि मन्जरीले त्यो लड्डुमा मैले नै औषधि मिसाएर खुवाएको कुरा थाहा पायो भने?
त्यसपछि न तिमी बाँच्छौ न म। आफ्नो बच्चामाथि आँच आउँदा आमा जति शक्तिशाली अरू कोही पनि हुन सक्दैन। त्यसैले यो कुरा जस्तो सुकै हालतमा पनि बाहिर जान दिनु हुँदैन।
गल्ती गरेर होला, आँखा चिम्म गर्दा पनि त्यही बच्चाको अनुहार झलझली आउँछ। मन्जरीले यो सबै कुरा थाहा पाएर हामीलाई पनि तडपै तडपै मार्छ जस्तो लागिरहेछ। मामा, मलाई त कस्तो डर लागिरहेछ। तपाईँलाई डर लागेको छैन?
तिमी जस्तो डर छेरुवा म होइन, तर तिमी डराएको सुनेर कता कता मलाई पनि डर लाग्न थालिसक्यो। ल ल, एउटै कुरा धेरै सोचेर नबस, जे हुनु भइसक्यो। ल राख।
साला यसरी जार जार मिलेको त सायद इतिहासमा पहिलोचोटि होला। ओइ जा, हामी किन मिलेको रे?
त्यो साला गीताको बाउ कङ्सेलाई तह लगाउन।
गीतालाई माया गर्ने मान्छे हुँदा हुँदा त्यसको बाउले अर्कै केटा खोजेर त्यसको बिहे गरिदिन खोज्यो। अनि हामी चाहिँ हेरेको हेरै त्यो बुढोको तालुमा आलु निस्किने गरी हान्नु मन छ। त्यो बुढोले मेरो बहिनीलाई फसाएर मर्नु र बाँच्नु बनाएको हिसाब किताब पनि गर्नु छ।
त्यो कंसलाई त लगाइसकेपछि अनि म तँलाई तह लगाउँछु। त्यसपछि गीतासँग म बिहे गर्छु।
ए सपनामा पनि म तेरो बिहे गीतासँग हुनै दिन्न।
म गीतालाई तँभन्दा 1000 गुणा बढी माया गर्छु।
म गीताको लागि मर्न सक्छु।
अनि त मरिस् भने म गीतासँग बिहे गर्छु।
अनि त्यो बिहेमा तेरो जन्ती होइन, तेरो लासको मोलामी जान्छन्।
त माया गर्ने मान्छे भन्दा पनि काटमार गर्नमा माहिर छस्। त्यसैले त माया भन्दा पनि कसाईको काम गर, तँलाई त्यही सुहाउँछ। काटमार गर्न रमाउने मान्छेले तैँले गीतालाई माया गर्छस् भन्ने कुरा मलाई रत्ती भर पनि विश्वास लाग्दैन।
त पनि डराएर भाग्नलाई माहिर छस्। तँलाई माया भन्दा पनि दौड प्रतियोगितामा भाग लिन एकदम सुहाउँछ। जब यति सङ्कट आउँदाखेरि पुच्छर लुगाएर भाग्ने त तैँले जीवनभर गीतालाई साथ दिन्छस् भनेर म रेत्ती भर पनि विश्वास गर्दिनँ।
ओइ, तिमीहरू कति झगडा गरेर बसेको? झगडा गरेर बस्नु यहाँबाट गइहाल।
साहुजी, यो झगडा होइन, यो त प्रेमको बैठक हो। गीता कसको भागमा पर्ने भन्ने कुराको यहाँ गोप्य छलफल हुँदैछ। यो रक्सी भन्ने कुरा पिएपछि त होस हराउँदै जाने, जोस बढाउँदै जाने जातको रहेछ यार। त्यसैले साहुजी, आज यहाँ तलमाथि केही भइहाल्यो भने तपाईँले हामीलाई भन्ने होइन, यो तपाईँकै रक्सीलाई भन्नु, तपाईँकै रक्सीलाई कराउनु। आज यहाँ प्रेम युद्ध हुन्छ। तपाईँको भट्टी पसल आज रणभूमिको मैदान बन्ने सम्भावना धेरै छ।
जार, अहिले तेरो र मेरो युद्ध रोकौँ। पहिला त्यो कंस मामासँग युद्ध गरेर त्यो कंसको अंश उडाइदिउँ। यदि हामी दुई चार मिल्यौँ भने त्यो कंसको एउटा अंश पनि रहँदैन। जाउँ त्यो कंसको तालुमा आलु रोप्न।
ओइ कंसे,
कंस
आउँदैछौ हामी दुई चार, तेरो निश्चित छ अब हार। जाउँ जार,
तँ चाहिँ भनी नहाल्ने हो कि हुने भएन ससुरा हो।
भन्नुपर्छ के को ससुरा।
हिँडे साउदी पैसा खोजिकन हामीलाई हिँड्न।
तिमीहरूले मेरो बच्चालाई किन मार्यो? मलाई टुक्रा टुक्रा मारेर पुगेन। आमाबाट आफ्नै सन्तान खोसिँदाको ठुलो पीडा यो संसारमा अरू केही पनि हुँदैन। तिमीहरूलाई यो कुरा थाहा हुँदा हुँदै मेरो यो पीडासँग खेल्न खोज्यौ होइन? मेरो कोख रित्याएर मलाई जिउँदै मारे जस्तो बनायो होइन? मेरो त्यो निर्दोष बच्चाले तिमीहरूको के बिगारिदिएको थियो र? जन्मिन नपाउँदै त्यसको सास खोस्न तयार भयो तिमीहरू। भन, मेरो बच्चालाई किन मार्यौ?
हामीले बच्चा मारेको छैनौँ।
हामीले मारेको छैनौँ।
हामीले मारेको छैन। तिमीहरूले एउटा निर्दोष बच्चाको सास मात्रै खोसिनौ, एउटी आमाको बाँच्ने आधार पनि खोसेका छौ। जसरी तिमीहरूले मेरो बच्चाको रगतसँग खेल्यौ, यसै गरी म आज तिमीहरूको रगतसँग होली खेल्छु। तिमीहरूले मेरो बच्चालाई जहाँ पठायो, तिमीहरूलाई पनि त्यही पठाएपछि मात्रै मेरो बच्चाको आत्माले शान्ति पाउँछ।
मैले केही पनि गरेको छैन मन्जरी। तेरो बच्चा मार्ने पाप मैले गरेको छैन। तेरो बच्चा मार्नलाई अमर भान्जाले लड्डुमा औषधि मिसाएर गएका हुन्।
मैले कुनै पाप गरेको छैन मन्जरी, म निर्दोष छु।
जसको नसा नसामा पाप बग्छ, जसले पाप नगरी खाएको पच्दैन, त्यसैले म निर्दोष छु, मैले पाप गरेको छैन भन्न लाज लाग्दैन? तिमीले भोगेको हरेक पीडाको जड म होइन मन्जरी, यो मामा हो मामा। आफ्नो खानदानको इज्जत जोगाउने नाममा मामाले तिम्रो जिन्दगी बर्बाद बनाउनु भयो मन्जरी। उहाँले जे जे भन्नुभयो मैले त्यही गरेको, मेरो आफ्नो इच्छाले केही पनि गरेको छैन मन्जरी। हो, म गलत हुन सक्छु, तर यो सबै चक्रव्यूह मामाले रचेको हो मन्जरी।
मन्जरी मलाई माफ देऊ, मैले आफ्नो खानदानको इज्जत जोगाउने न्युमा तिमीलाई दुःख दिएँ। अहङ्कार र अन्धो सोचमा म यति डुबेँ कि मान्छेलाई मान्छे सोच्न छोडे। मलाई माफ गरिदेऊ मन्जरी।
तैँले मसँग त माफी मागिस्, अब मेरो बच्चासँग माफी माग्न जा। अर्काको बच्चा मन परेन भन्दैमा मर्नु पाइँदैन। जब जब अन्यायले सीमा नागेर मान्छे राक्षस बन्छ, तब मान्छे नै भगवानको रूप लिएर तिमीहरू जस्तो मान्छेको हत्या गर्न उभिन्छ।
परित्राणाय साधु नाम विनाशाय च दुष्कृताम्।
होइन, मैले यो कस्तो सपना देखेँ? मामा र अमर मिलेर लड्डुमा बच्चा खेर जाने औषधि हालेर मलाई खुवाएर मेरो बच्चा मारेको सपना देखेँ। सपनाले कुनै न कुनै सङ्केत दिन्छ। बिहानको सपना त झन् साँचो हुन सक्छ। एकपटक अस्पताल गएर मेरो बच्चा केले खेर गएको भनेर डाक्टरसँग बुझ्छु। यदि सपना जस्तै यो कुरा सत्य निस्क्यो भने सपनामा जस्तै ती दुई राक्षसलाई।
आमा, आमा, झट्टै बाहिर आऊ त।
के भयो? के भयो? होइन, के भयो?
त्यहाँ हेर्नु न।
मलाई त राति कता कता के रोको जस्तो त लागिरहेको थियो, तर स्याल रोको होला भनेर वास्तै नगरी सुते। अहिले आएर थाहा भयो, चार खुटे स्याल नभएर दुई खुटे स्याल पो रोका रहेछन्। तिमीहरूलाई लाज लाग्दैन कुकुरको मुख घिचेर आएर अर्काको आँगनमा सुतेर तमासा देखाउनलाई? ए उठ भनेको, उठ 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 भनेको, ए उठ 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 भनेको। छोरी त उठ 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 भनेको, उठ उठ।
हामी कहाँ छौँ?
फुक्क तिमीहरूको जिन्दगी, तिमीहरूले आफूलाई त सम्हाल्न सकेको छैनौ, मेरो छोरीले कसरी सम्हाल्छौ?
हेर्नुहोस् काकी, हामी आफूले आफूलाई सम्हाल्न नसकेको कारण चाहिँ
तपाईँको अहिले हुन नसकेको श्रीमानको कारणले गर्दा हो। उहाँले हामीलाई धम्क्याएर गीताको बिहे खानदानी र पैसावाला केटासँग गर्छु भनेर भन्नुभयो। त्यही पीडा भुल्न नसकेर पीडा भुलाउनलाई हामीले रक्सी पिएको।
धनले मात्रै जीवन खुसी हुँदैन गीता। जहाँ माया, सम्मान र विश्वास हुँदैन त्यहाँ पैसा भए पनि मान्छे खुसी हुन सक्दैन।
पैसाको लोभमा कसैसँग सम्बन्ध जोडेर मेरो माया यति सजिलै छोड्न मिल्दैन गीता। मसँग धन छैन, तर तिमीलाई अन्तिम साससँग माया गर्ने मन छ। यदि तिमी साँच्चै खानदान र पैसावाला केटासँग बिहे गर्ने निर्णय गर्छौ भने गर, तर मेरो लासलाई कुल्चेर मात्र डोली चढ्नुपर्छ।
साँचो माया गर्ने मान्छेले आफूलाई होइन, आफूले माया गरेको मान्छेलाई सम्मान गर्न सिक्छ, उसको इच्छाको कदर गर्न सिक्छ। आँसु, धम्की र तमासाले कसैको मन जितिँदैन। मेरो जिन्दगीको निर्णय गर्ने अधिकार तिमीहरूलाई कसले दियो? तिमीहरूलाई थाहा छ तिमीहरूको यो तमासाले म भित्र कति ठुलो आगो बलिरहेको छ? तिमीहरू जस्तो सुकै अवस्थामा पनि मलाई पाउनु पर्छ भन्ने जिद्दीमा छौ, तर एकपटक मेरो ठाउँमा बसेर तिमीहरूले सोचेका छौ? पहिले मैले रोशनलाई माया गरेँ, तर त्यो विश्वास पनि टुट्यो। त्यसपछि मैले सागरलाई पनि विश्वास गरेर माया गरेँ, सागरले पनि त्यो विश्वास तोड्यो। अब तिमीहरूलाई विश्वास गर्ने कुनै पनि ठाउँ छैन। एउटा डर छेरुवा छ, अर्को डराएर आफ्नो बनाउन खोज्छ। अब मलाई तिमीहरू दुवैजना चाहिँदैन। यो जुनीमा म बिहे नगरी बस्छु। मैले माया गर्नु भनेको पीडालाई अँगाल्नु जस्तै भयो। मेरो लागि मार्नु र मर्नु भन्दा तिमीहरू दुवैले एक एकवटा राम्री केटी खोजेर बिहे गर।
मेरो छोरी जन्मदेखि नै पीडै पीडामा हुर्की। मेरो आफ्नै परिस्थितिले गर्दाखेरि मैले यसलाई कहिले सुखमा हुर्काउन सकिनँ।
मेरो छोरीको आँखाबाट जहिले पनि पीडाले भरिएको आँसु मात्रै खस्यो। यसको बिहेपछि त त्यो पीडाको आँसु खुसीको आँसुमा परिणत हुन्छ होला भन्ने सोचेको थिएँ, तर तिमीहरू दुईजना मिलेर मेरो छोरीलाई झन् झन् पीडा दिँदैछौ। तिमीहरूसँग गीताको भविष्य राम्रो हुँदैन भनेर गीताको बाले खानदानी हैसियत जागिरे केटासँग बिहे गरिदिन्छु भन्दा पनि गीताले मानिन। तिमीहरूले गीतालाई के मोहनी लाएको छौ?
गीताको लागि मैले गरेको त्यागलाई मोहनी हो भन्नुहुन्छ नि, हो मैले मोहनी लाएकै हो, तर त्यो कुनै तान्त्रिकको मोहनी होइन, साँचो माया, विश्वास र त्यागको मोहनी हो। जबरजस्तीले होइन, मैले गीताको मायाले मन जितेको छु। मन जित्न मन्त्र होइन, निस्वार्थ माया चाहिन्छ आमा।
के रे, तैँले मलाई धम्क्याएर मेरो माया जबरजस्ती गरेर खोसेको होस्। अरूको खाना खोसेर पेट भरिँदैमा सधैँ अगाइँदैन। गीता मेरी थिए, मेरो हो र मेरी नै रहिरहने थिए। त्यसैले म हुँदा हुँदै गीतालाई पाउने आश नगर सागरे।
अनि तँ होइनस् भने
गीता मेरी हो, गीता मेरी हो। तँलाई मार्दिन्छु आज म। गीता, गीता, के भयो तिमीलाई? गीता, उठ न गीता, गीता, गीता के भयो तिमीलाई?
गीता, गीता, गीता,
उठ न गीता, के भयो? गीता, गीता के भयो तिमीलाई?
गीता,
उठ न प्लिज, उठ न गीता, के भयो तिमीलाई?
गीता,
उठ न
गीता,
छोरी,
गीता। काकी, गीतालाई के भएको? पहिले पनि मसँग हुँदा बेला बेलामा यसै गरी बेहोस हुने गर्थिन्।
गीता मसँग हुँदा नि बेला बेला यसै गरी बिहोस हुन्थे। आखिर गीतालाई चाहिँ भएको के हो आमा?
खोइ बच्चै बेलादेखि घरिघरि बेहोस हुन्थे, पछि आफै होस आउँथ्यो। पैसा जुटेपछि लैजाउँला भन्दा भन्दै अहिलेसम्म लगेको छैन।
गीता, गीता के भयो तिमीलाई? उठ न, उठ न गीता, उठ। के हो गीता तिमीलाई? उठ गीता।
बिहानदेखि यो खाली बाटो हेर्दा हेर्दा मेरो आँखा नै थाकिसक्यो। यो खाली बाटो कति हेर्नु, वाक्क लागिसक्यो। यो खाली बाटो हेरेर बस्नुभन्दा एक कप कफी पो बनाएर खानु पर्यो। कफी बनाएर खाँदा खाँदै नआइ पो पुग्छ कि बाबु।
आमा।
बाबु,
आमा
मेरो छोरा।
नरुनु नरुनु, म आइपुगेँ त आमा।
भगवानको दर्शन गर्नु पर्यो भने मन्दिर गयो भने भगवानको दर्शन पाइहालिन्छ। मलाई चाहिँ आफ्नै छोराको दर्शन गर्नु पनि मलाई कति गाह्रो भयो।
परिस्थिति नै त्यस्तै थियो आमा, जीवन आफूले सोचे जस्तो नहुँदो रहेछ। अनि तपाईँ त हिजो सिकिस्तै बिरामी हुनुहुन्थ्यो, अनि हिजोको आजै ठिक हुनुभयो।
तेरो पिरले पिरलेर पिरै पिरमा म त बिरामी भएको थिएँ। त आउने कुरा सुनेपछि त मेरो पिर त भिरबाट हाम फालेर गइहाल्यो नि। त्यसपछि त म निको भइहालेँ नि।
यो उमेरमा झुट चाहिँ नबोल्नु भएको भए हुन्थ्यो। तपाईँको पिरले बाइक स्पिड कुदाउने भएर झन्नै भिरबाट गुल्टे। अरू नै केही बहाना बनाउनु भएको भए राम्रो हुन्थ्यो आमा।
के राम्रो के नराम्रो मलाई नसिका, अनि घर आएर सबै कुरा भन्छु भन्थिस् त। ल भन, त्यत्रो 3 महिना सहरमा के काम गरेर बसिस्?
मन्जरीको गर्भमा भएको बच्चा मेरो हो भन्ने भएपछि मात्रै मामाले मलाई किडन्याप गरेर राख्नुभएको थियो भनेर भन्छु। अहिले केही नबोलेकै राम्रो होला।
बाबु, त त टोलाइस् त, मेरो प्रश्नको उत्तर दिनु मन नलागेको हो?
आमा, म यो सबै कुरा मन्जरीको र मेरो डिएनए टेस्टको रिपोर्ट आएपछि भन्छु न है। बरु मन्जरीलाई भेटेर मेरो र मन्जरीको डिएनए टेस्ट गर्न गइहाल्नु पर्यो।
घरको आँगन आएर टेक्न पाएको छैन, कहाँ जाने कुरा गरेको? त सानो हुँदाखेरि मेरो काखमा बसेपछि एकछिन पनि झर्न मान्दैन थिइस्। अहिले त ठुलो भइसकेपछि आमासँग बस्नलाई एकछिन पनि फुर्सद छैन है तँलाई। तेरो अनुहार राम्रोसँग हेर्न पनि पुगेको छैन, उसलाई चाहिँ जानै हतार छ। पहिला खाजा खा, त आउँछस् भनेर मेरो आफ्नै हातले मिठो खिर बनाएको छु।
ल, मलाई अहिले खिर खान मन लागेको छ भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुभयो आमा? भगवान्ले त मागेपछि मात्रै दिनुहुन्छ, तर आमाले त सन्तानको मनमा के छ भनेर माग्नु अगाडि नै थाहा पाउनुहुन्छ। त्यसैले त सन्तानको लागि आमा भगवान्भन्दा माथि हो। जाउँ हिँड्नु खान।
ल हिँड्छौँ।
अनि आमा, मामा खोइ त? कि मामा आफ्नै घर जानुभयो?
खोइ एकछिन आउँछ, फेरि के सोध्छ हिँडिहाल्छ। एकछिन घर बसेको देख्दिनँ। झन् अहिले पुरानो भुपूमाया भेटेको छ, कतिखेर घर आउँछ कतिखेर जान्छ म त थाहा पत्तै पाउँदिनँ भने। यसो कुनै कुनै बेला झुल्किन आउँछ तेरो मामा।
को हुनुहुँदो रहेछ माइजू? मसँग फोनमा पनि कुरा गर्नुहुँदै थियो।
को हुनु नि, गीताको आमा।
ए ले जाउँ।
हिँड आइज।
सागर राति पनि घर आएन, कहाँ गएको होला?
त्यो गोरु कहाँ जानु नि? त्यही गीता घरमा गएको होला नि। गीतालाई पाउन गीताको बाउलाई फकाउन गएको होला नि। अब त्यो गीताको बाउ अरू कोही भए त हुन्थ्यो नि, त्यही कंसै हुनुपर्ने। खै थाहा छैन किन त्यसको अनुहार सम्झ्यो कि मेरो भित्रैबाट खुन उम्लेर आउँछ।
जुन घरमा छोरीको कारणले गर्दा तनाव सुरु भएको थियो, अब फेरि छोराको कारणले गर्दा त्यही घरमा ठोकिनु पर्ने भयो। त्यो कंसले आफ्नो भान्जाको बिहे रोक्नको लागि हामीलाई कति अपमान गर्यो। अब त्यो कंसले त्यसको छोरी हाम्रो घरमा बिहे गर्न के देला र? अब त त्यसले हाम्रो घर तहस नहस बनाइदिने भयो।
अब न सागरलाई रोक्न सकिन्छ न त कंसलाई नै सम्झाउन सकिन्छ। दुःख कथा सकियो भन्ठानेको अहिले त टेलर मात्रै सकिएको रहेछ, पुरै फिल्म त बाँकी नै रहेछ। सागरलाई गीतासँग बिहे नगर भन्यो भने सागर मर्छ। अब गएर त्यो कंसलाई तिम्रो छोरीसँग सागरको बिहे गरिदेऊ न भन्यो भने त्यसले हामीलाई मार्छ। हामी त नराम्रोसँग फस्यौँ, यता सागरको जिद्दी, उता कंसको रिस। हामी त दुई ढुङ्गा बिचको तरुल जस्तै भयौँ, कुन दिन दुईतिरबाट थिचेर सिद्धिन्छ।
होइन, हाम्रो घरमा ठुलै दशा लागेको छ कि क्या हो? जे गर्न लाग्यो दुःख र तनावले बाटो छेक्छ। एउटा समस्या सकिन पाएको हुँदैन, फेरि अर्को समस्या आएर ढोका उभिसकेको हुन्छ। बुढा, एकचोटि घरमा रुद्री पूजा लाएर घरको दशा फाल्नुपर्छ जस्तो लाग्छ।
अहिले घरमा खाने पैसा छैन, कहाँबाट पूजा गर्ने? जुन दिन पैसा हुन्छ त्यो दिन राम्रोसँग रुद्री पूजा गरौँला। अनि सुन्दा मिना, म एकछिन गाउँ घुमेर आउँछु है।
बिरामीबाट उठ्न पाएको छैन, फेरि किन जान पर्यो गाउँतिर? जानु पर्दैन। गाउँ घुम्ने बाना बनाएर भट्टी पुग्ने बानी त तपाईँको पुरानै हो, त्यतै जान लाग्नु भएको त होइन नि?
होइन होइन,
घुम्नुको साटो घरभित्रको यसो केही काम गरेर बरु मलाई सघाइ हुन्थ्यो नि।
घरभित्रको काम छोरा मान्छेले गर्यो भने घर चल्दैन, त्यही भएर घरभित्रको काम छोरी मान्छेले गरेको राम्रो। अहिले म गएँ।
कति न मलाई अलिकति काम सघाउँदैमा तपाईँको इज्जत घट्दैन, बरु माया बढ्छ। ल हेर न, कुरै नसुनी जानुभयो, फेरि कहाँ जानुभएको हो?
मेरो शङ्का सही निस्कियो काका। ती पापीहरूले मेरो बच्चा मारिदिए। अस्पतालको रिपोर्टले बच्चा खेर जानुको कारण औषधि खाएर हो भनेर देखायो। अब मेरो बच्चा मार्ने हत्यारालाई हत्या गरेपछि मात्र मेरो मन शान्त हुन्छ।
आवेगमा आएर जोस नदेखा। यो रिस, यो आक्रोश अहिले होइन, सही समयको लागि बचाएर राख। अहिले कंस मामासँग जुधेर जित्नु भनेको मुसाले बिरालोलाई मार्न खोज्नु जस्तै हो। तँ अहिले जति नै कराए पनि, जति नै रोए पनि तेरो आँसु हेरेर मात्रै मान्छेहरूले तँलाई निर्दोष मान्दैन। त निर्दोष हुन आँसु होइन, प्रमाण चाहिन्छ। त्यसैले आँसु पुछ, आफूलाई सम्हाल मञ्जरी, र सत्यलाई प्रमाणसहित सबैको अगाडि ल्याउने तयारी गर।
हामीसँग एउटा मात्रै प्रमाण थियो, अङ्कित र मेरो डिएनए परीक्षण गरेर यो बच्चा हाम्रो हो भनेर साबित गर्ने। तर ती दुष्टहरूले मेरो बच्चा नै मारेर त्यो प्रमाण पनि सिद्धाइदिए। मेरो बच्चा अमर र मामा मिलेर खेर फालेका हुन् भनौँ भने पनि उल्टै मलाई कराउनुहुन्छ। अब बाँकी के नै छ र काका?
मैले भनेको थिएँ, कंस बलमा मात्रै होइन, दिमागमा पनि निकै चलाक छ। अब हामी आवेगले होइन, धैर्य र बुद्धिले चाल चल्नुपर्छ। अब हामीसँग एउटा मात्रै प्रमाण बाँकी छ, त्यो हो डाक्टर। यदि हामीले त्यो डाक्टरलाई फेला पार्न सक्यौँ र सबै सत्य बोल्न लगायौँ भने त्यो कंस मामाको सबै खेल सकिन्छ र कंस मामाको लागि जेलको ढोका खुल्छ।
डाक्टरलाई पत्ता लगाउँदासम्म धेरै ढिला भइसक्छ काका। आज 26 गते भइसक्यो। अब हामीसँग एक दिन मात्रै बाँकी छ। यदि एक दिनभित्रमा हामीले प्रमाण जम्मा गर्न सकेनौँ भने मेरो बिहे अमरसँग हुन्छ। अब तपाईँ आफ्नो तरिकाले डाक्टरलाई खोज्नुहोस्, म आफ्नो तरिकाले खोज्छु। लातको भूत लातले मात्रै तह लाग्छ। मेरो बच्चाको सास खोज्नेलाई म त्यत्तिकै सास फेर्न दिन्न।
एउटै सपना, त्यही पनि बिहान देख्नु, यो संयोग मात्र होइन मामा। हामीले बच्चा मारेर ठुलै गल्ती गऱ्यौँ जस्तो छ।
मलाई त सपनामा जस्तै मञ्जरीले कति बेला आएर मेरो गर्दन काट्छे भन्ने डर मात्रै लागिरहेको छ मामा। मलाई त सास फेर्न नि गाह्रो भइसक्यो।
त्यही सास फेर्न गाह्रो भएकोले त कपालभाती गर्नु परेको। न त तनावको प्रेसरले ढलेर हामीले माथिको टिकट काटिसक्यौँ। झन् मैले त बिहान देखेको सपना 100मा 100 मिल्छ।
अब के मञ्जरीको हातबाट मेरो मृत्यु तय हो र मामा? अब मञ्जरीसँग बिहे गरेर ब्याउला बन्ने सपना अधुरै होला जस्तो छ, पुरा नहोला जस्तो छ मामा। मेरो बिहेमा जन्ती जाने सपना देख्नेहरू अब मलामी जाने भयो।
खालि मेरो दिमागले मानिसहरूले मलाई कात्रोमा बेरेर बोकेर हिँडेको दृश्य मात्रै कल्पना गर्छ त। बिहे नगरी मर्यो भने त गधाको जुनी हुन्छ रे।
अहिले पनि तिमी कहाँ मान्छे जस्तो देखिन्छौ त अमर भान्जा? अहिले पनि म तिमीलाई गधा जस्तै देख्छु। यदि तिमी मान्छे भइदिएको भए आफूलाई खतरा हुँदा कसरी त्यसबाट बस्ने भनेर सोच्थ्यौ।
हेप्न पाएँ भनेर त्यसरी नहेप्नु मामा।
मैले दिमाग लाएँ भने तपाईँको भन्दा बढ्ता दिमाग छ, युज मात्रै नगरेको हो।
यो जिस्किने बेला होइन अमर भान्जा।
मेरो हालत हेरेर म जिस्केको जस्तो लाग्छ तपाईँलाई?
जो डराउँछ ऊ हराउँछ अमर भान्जा। हामीले उसको बच्चा मारेकोले उसको रिसले सीमा नागे पनि हामीलाई दोषी र आफूलाई निर्दोषी बनाउने उसँग कुनै पनि प्रमाण छैन। अब मञ्जरीले केही पनि गर्न सक्दिन। अब तिम्रो बिहे मञ्जरीसँग हुन्छ। तिमी ढुक्क हो अमर भान्जा।
हामीले नै बच्चा मारेको कुरा थाहा पायो भने त मञ्जरीले सबैभन्दा पहिला मलाई मार्छ होला मामा।
बिना प्रमाण केही गर्दिन के? शङ्काको भरमा मार्ने भए कि भए अहिले हामी यति बेला यमलोकमा कुरा गरिरहेका हुन्थ्यौँ। ल भोलिको बेहुला, बिहेको लागि सबै तयारी भइसक्यो होइन?
अब सिन्दुर हाल्न मात्रै बाँकी छ।
ल तिम्रो बिहेपछि मेरो पनि बिहे गर्नुपर्नेछ। राधाले माने मामा भान्जाको सँगै बिहे गर्न हुन्थ्यो, के गर्ने, राधाले मान्दै मान्दिन।
मर्ने बेला हरियो काँक्रो भने यही हो। बिहे गरेर तपाईँ कति दिन नै बाँच्ने हो र? बिहे गरेर तपाईँले के नै गर्ने हो र? मैले भने मान्नुहुन्छ भने यो बुढेसकालमा बिहे नगर्नु। यो बुढेसकालमा बिहे गर्यो भने समाज मात्रै हाँस्छन्।
हाँसे हाँस्छन् मलाई बाल। बिहे बिनाको सम्बन्धलाई समाजले राम्रो मान्दैन भान्जा। बिहेपछि जे गरे पनि कसैले औँला उठाउँदैन। त्यही भएर म राधासँग बिहे एक गर्छु, दुई गर्छु, तिन गर्छु।
तपाईँ मेरो घरमा किन आउनुभएको दाइ? छोरीको बिहे हुँदैछ भनेर मसँग ऋण माग्न आउनुभएको हो नि? जसरी आउनुभयो त्यसरी फर्केर जानुहोस्। तपाईँलाई पैसा दिनुभन्दा बरु म त्यो पैसा आगोमा हालेर खरानी बनाइदिन्छु।
म पैसा होइन धने भाइ, म तसँग काम माग्न आएको। त सधैँ भन्ने गर्थिस् नि, गरिब भएर जन्मिनु हाम्रो हातमा हुँदैन, तर गरिब भएर मर्नु चाहिँ हाम्रो हातमा हुन्छ भनेर। त्यसैले काम गर्नुपर्छ। काम गर्ने मान्छे कहिले भोकले मर्दैन। काम गरेपछि पैसा दिन्छ, त्यो पैसाले इज्जत बढ्छ भनेर तैँले भन्थिस् नि। त्यही भएर काम दिन्छस् कि भनेर तसँग काम माग्न आएको भाइ।
गाह्रो पर्यो भनेर ऋण सहयोग माग्न आउनुभयो, दाइ सम्झेर सहयोग पनि गरेँ, तर आफ्नै पैसा माग्दा भाउजूले सबैको अगाडि मेरो गालामा थप्पड हान्नुभयो। त्यो झापडको चोट मेरो गालामा मात्र लागेको थिएन दाइ, मेरो आत्मसम्मानमा पनि लागेको थियो। त्यो दिनको अपमान यो मनबाट अझ पनि मेटिएको छैन दाइ। यति हुँदा हुँदै पनि आज मेरै घरमा काम माग्न आउन लाज लाग्यो नि तपाईँलाई?
लाज लागेर त यहाँ आएको भाइ। बाउ भएर आफ्नो छोराछोरीको केही इच्छा चाहना पुरा गर्न सकिनँ, त्यही लाजले यहाँ आएको भाइ। घरको मूल मान्छे भएर बिहान खाए बेलुका के खाने, बेलुका खाए भोलि के खाने, दिन बनाए। त्यही लाजले गर्दा यहाँ आएको भाइ। आफूलाई चाहिने आवश्यकता त मैले जसरी पनि पुरा गरेँ, तर श्रीमतीको इच्छा रहरहरू दबाएर राखेँ। त्यो सम्झेर लाज लागेर म यहाँ आएको भाइ। मलाई जीवनले एउटा कुरा सिकायो, आफ्नो परिवारको खुसीभन्दा अरू कुनै कुरा ठुलो हुँदैन रहेछ। अब जति दिन बाँच्छु आफ्नो परिवारको लागि केही गरेर मात्रै मर्न चाहन्छु। त्यसैले मलाई काम दिएर सहयोग गर भाइ।
आफ्नो खुसी मात्र खोज्ने मान्छे धेरै हुन्छन्, तर आफ्नो परिवारको खुसीमै आफ्नो खुसी देख्ने मान्छे सच्चा अभिभावक हुन्। ठिक छ दाइ, भाइसँग हात जोडेर काम माग्न आउनुभयो। अब म भाइ भएर दाइको हात खाली पठाउँदिनँ। हिँड्नुहोस् जाउँ काम गर्न।